माननीय मन्त्रीज्यू, विशिष्ट व्यक्तित्वहरू बाट म लक्ष्मी राई हार्दिक स्वागत तथा
होइन, म्याडमलाई तपाईँको नम्बर दिए।
त्यसैगरी संसदीय सुनवाई समितिका सभा
ल ल, लताले गर्छ।
कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस समारोहमा
तर फर्म
त्यसैगरी संवैधानिक निकायका प्रमुखज्यूहरू, त्यसै
अहिले पनि नेपाललाई सुशासन र विकासको बाटोमा सहज ढङ्गले निर्बाध अगाडि बढ्न नदिने गम्भीर प्रयासहरू भइरहेका छन्। हिजो बेलुका मात्रै हामीले देख्यौँ, कुन उद्देश्य, कसलाई ताकेको, कसलाई भनेको, कोसँगको आक्रोश, केमा विरोध, चाहिएको के हो? म त्यही आतङ्ककारी समूहलाई सोधिराखेको छु, तिमीहरूको माग के हो? माग केही पनि छैन। जनता सार्वभौम सत्ता सम्पन्न भएको, जनताले छानेको सरकार बनाउने, जनताले मन नपराए सरकार, चुनावबाट सरकार आउने, चुनावबाट सरकार जाने, संविधान अनुसार सरकार चल्ने, संविधान बमोजिम कानुन चल्ने, कानुन बन्ने, कानुन बमोजिम सरकार चल्ने, यही हो लोकतन्त्र। अनि योभन्दा के ल्याउनुहुन्छ? आउनुहोस् न चुनावमा। चुनावमा आउनुहुन्न किनभने उहाँहरूको जित्ने कुनै सम्भावना छैन। चुनावमा नजित्ने भएपछि भाग नलिने, अनि कहीँ सिलिन्डर पड्काएर, कहीँ प्रेसर कुकर पड्काएर, कहीँ बम हानेर निर्दोष जनता मार्ने, आतङ्कित बनाउने, भने जति पैसा हाजिर गर्नुपर्ने, लुटमारका लागि क्रान्तिको नाम लिने, परिवर्तनको नाम लिने। अब यस प्रकारका क्रियाकलापहरू असामयिक छन् बिल्कुलै, जो मानवाधिकारका सबभन्दा बढ्ता खुलेआम संविधान विपरीत, कानुन विपरीत, गैर कानुनी, अमानवीय, हिंसावादी र आतङ्ककारी छन्। आतङ्ककारी यसकारण छन् कि केही उद्देश्य देखिँदैन, पैसा उठाउने उद्देश्य बाहेक, तर्साउने उद्देश्य बाहेक केही देखिँदैन। त्यसका लागि निर्दोष मान्छेहरू मारिने, यस प्रकारको एउटा अहिले पनि एउटा समूह बनाएर समूहबन्दी त्यस ढङ्गले नेपाललाई अशान्त राख्ने, नेपालका विकासका प्रयासहरू अगाडि बढ्न नदिने, बाह्य लगानी नेपालमा आउन नदिने, शान्तिपूर्ण ढङ्गले कोही काम गर्न नपाओस्, नसकोस्, त्रसित र आतङ्कित होस्, सरकारले छुट्याएको बजेट आयोजनामा नगएर बिचमा लुटपाट होस्, त्रास खडा गरेर यसका निम्ति आतङ्क, यो बहुतै गम्भीर कुरा हो र सरकार यस कुरामा चिन्तित पनि छ र दृढ छ यस्ता कुराहरूलाई रोक्नका लागि हो। मानव अधिकारलाई, मानव सभ्यतालाई, मानव मर्यादालाई चुनौती दिने विषय हो यो, खुलेआम चुनौती दिने, जसलाई रोक्नु, नियन्त्रण गर्नु सरकारको कर्तव्य हो। सरकारले त्यो गर्छ।
प्रेरणा दिनु पाल्नुभएका समस्त महानुभावहरू,
मा निरन्तर योगदानको अपेक्षा राखेको छ।
राष्ट्रिय मानव अधिकार आयोगले यस क्षेत्रमा अझ बढी सजग मानव अधिकार कर्मीहरूकै अथक प्रयास
म मानव अधिकार सब अधिकार पुरस्कार
र परिपक्वतालाई प्रकृतिका साथै दायित्वबोधको भाव।
उल्लेखनीय योगदान दिँदै जीवनको 8 दशक
त्यसैगरी उत्कृष्ट मानव
ल तल त्यो फोन नम्बर।
अधिकारले मानव आयोगमा 15 वर्षभन्दा बढी सेवा गरेका कर्मचारीहरू।
मुलुकको मानवाधिकारको संरक्षण र प्रवर्धनका लागि सकारात्मक सन्देश
लोकतन्त्रप्रतिको मेरो निष्ठा, मेरो प्रतिबद्धता र त्यसको अर्थ मानवाधिकारप्रतिको मेरो प्रतिबद्धता यो कुनै प्रतिशतमा काहीँ खोट लाग्ने गरी छैन। त्यसकारण म सरकारको तर्फबाट भन्न चाहन्छु, मानवाधिकारको प्रसङ्गमा मेरा प्रयासहरू सम्पूर्ण रूपमा मानवाधिकारको सम्पूर्ण प्रत्याभूति गर्ने कुरामा हुन्छ। मैले अधिकारको समानता, अवसरको समानता, समान सुरक्षा र बराबरी सम्मान, यो चारवटा कुराहरूलाई एउटा आधार बनाएको छु। मेरा वक्तव्यहरू, नीतिहरू, सरकारी नीतिको रूपमा, कारवाहीको रूपमा, कार्यक्रमका रूपमा पनि ती कुराहरूलाई मैले प्रयोग गरेको छु। हामी हाम्रो डेमोक्रेसी इन्टरनेसनल स्ट्यान्डर्डमा कुनै पनि मापदण्डले नाप्दा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा हामी कुनै पनि पक्षमा आफ्नो लोकतन्त्रलाई कम राख्न चाहँदैनौँ अथवा हुँदैन हाम्रो लोकतन्त्र कुनै पनि अर्थमा। राजनीतिक अर्थमा भन्ने हो भने म दावी गर्न सक्छु, we are more democratic than anybody else, anywhere else. हामी अन्यत्रभन्दा अझ बढी लोकतान्त्रिक छौँ व्यवहारमा। हाम्रो लोकतन्त्र राजनीतिक लोकतन्त्र हो र हामीले कम्प्रिहेन्सिभ डेमोक्रेसी भनेका छौँ। Democracy not only in the field of politics, तर यो पोलिटिक्सभन्दा बाहिर समेत सामाजिक अर्थमा र आर्थिक अर्थमा र सांस्कृतिक अर्थमा समेत। त्यसकारण मैले भनेको हुँ, अधिकारको समानता, अधिकारको मात्रै होइन अवसरको पनि समानता, त्यसै गरेर समान सुरक्षा र समान सम्मानको स्थिति, इक्वल रेस्पेक्ट,
सम्बोधन मार्फत यहाँहरू समक्ष निवेदन गर्नुहुनेछ। यसै गरी आउँदा
अधिकारको समानता, अवसरको समानता, समान सुरक्षा